पश्चिममा बढी सक्रिय हुँदै मनसुन, कहाँ कहाँ हुन्छ भारी वर्षा? मनसुनको न्यूनचापीय रेखा पश्चिम नेपालको तराई आसपास रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वमा तराईभन्दा केही दक्षिणतिर र पश्चिममा धेरै नजिक रहेका कारण पश्चिममा मनसुनको सक्रिय रहेकाले यस क्षेत्रमा पानी पर्ने अनुमान गरिएको छ। त्यसैले मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने महाशाखाले बताएको छ। बिहिबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी तथा मध्य भूभागमा साधारण बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेश लगायत देशका बाँकी तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम त्यसैगरी कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। बिहिबार देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशको पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले विशेषतः आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले देशभर बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेको बताएको छ भने गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन अपिल गरेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ बढी सक्रिय रहने अनुमान गरिएको छ। तराईभन्दा केही दक्षिणतिर रहेकाले आगामी 24 घण्टा मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय देखिन्छ, जसको प्रभावले देशभर पूर्णतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। दिउँसो त लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा साधारणतया बदलिरहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँमा र मध्य प्रदेशका लगायतका विभिन्न ठाउँमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त आज राति देशको पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशको पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थान र मध्य प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाले राति धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको बताएको छ। उसो त पछिल्लो 6 घण्टामा डोटी, बाजुरा, अछाम र भोजपुरमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। काठमाडौँ उपत्यकासहित केही ठाउँमा बिहान पानी परेको छ। महाशाखाका अनुसार आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा ठूलो वर्षाको सम्भावना रहेको बताएको हो। अरू प्रदेशका पहाडी भूभाग र मध्य प्रदेश लगायत तराई भूभागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। उसो त पछिल्लो केही दिन यता लगातारको वर्षाका कारण मध्य प्रदेशमा रोपाई भने भएको छ। मध्य प्रदेशमा धान रोपाई 82% सकिएको छ। गएको वर्ष यति बेला रोपाई सम्पन्न भइसकेकोमा यस वर्ष 82% रोपाई सकिएको मध्य प्रदेशको कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप यादवले बताएका छन्। मधेसमा धान रोपाई हुने कुल 3,72,645 हेक्टर क्षेत्रफलमध्ये 2,85,234 हेक्टरमा रोपाई भएको हो। यो रोपाई साउन दोस्रो हप्ताको तुलनामा धेरै हो। साउन दोस्रो हप्तासम्म जम्मा जम्मै 60% रोपाई भएको थियो। वर्षा भएर सिँचाइ उपलब्ध भएसँगै रोपाईमा सुधार आएको छ। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा धेरै बारामा 95% धान रोपाई भएको छ। सिराही 70 र धनुषामा 70% रोपाई भएको छ। सर्लाहीमा 65% र सबैभन्दा कम महोत्तरीमा 61.5% रोपाई भएको छ। उसो त रोपाई भए पनि बिउ धेरै छिप्पिएको भएका कारण उत्पादनमा कमी आउन सक्ने किसानहरूले अवलोकन समेत गर्ने गरेका छन्। यस वर्ष पानी बर्सात नहुँदा ढिलो रोपाई भएका कारण उत्पादनमा कमी आउने उनीहरूले बताएका छन्, जसका कारण त्यहाँको उत्पादनमा कमी आउने भएकाले उनीहरूले सरकारसँग विभिन्न राहत प्याकेजको माग समेत गरेका छन्। साउन पहिलो हप्तासम्म सबै रोपाई सकिसक्ने मधेसमा यस वर्ष साउनको अन्तिम सातासम्म जम्माजम्मी 82% धान रोपाई हुनुलाई यसले उत्पादनमा कमी ल्याउने अनुमान समेत गर्ने गरिएको छ। उसो त आज देशका विभिन्न ठाउँमा पानी पर्ने र भारी वर्षाको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल गरिएको छ। यात्रा गर्दा मौसमको पूर्व जानकारी लिएर मात्र यात्रा गर्न मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ।